जस्तो एउटा लोकतान्त्रिक समाजवादी पार्टी, यो पार्टीको विचार ठिक छ, सिद्धान्त ठिक छ, अहिलेसम्म लिएको राजनीतिक दिशा ठिक छ, तर यो पार्टीभित्र केही कमी कमजोरी थिए, नेताहरूमा केही आचरणगत कमी कमजोरी, केही प्रवृत्तिगत कमी कमजोरी, हामीले भ्रष्टाचारको समूल अन्त्य गर्न नसकेको कमी कमजोरी, सुशासनको प्रत्याभूति गर्न नसकेको कमी कमजोरी, अब हामी त्यो दिन्छौँ भन्ने कुरा हामीले विश्वास जगाउन साथै नेपालमा नयाँ पुस्ता पनि नेपाली काङ्ग्रेसमा गोलबद्ध भएर अगाडि बढ्छ। पुरानो पुस्ताको आशीर्वाद पनि हामी प्राप्त गर्छौँ, विश्व समुदायको पनि हामीले साथ, समर्थन र सहयोग हामी प्राप्त गर्छौँ। त्यो दिशामा नेपाली काङ्ग्रेस आगामी दिनमा अगाडि बढ्ने कुराको यहाँहरूलाई वचनबद्धता व्यक्त गर्दै र केही विषयहरू जस्तो नागरिकताको प्रमाणीकरणको विषय, त्यो अहिलेको एउटा संवैधानिक गतिरोध सिर्जना भएको बेला यो संवैधानिक निकासका लागि गरिएको निर्णय थियो। किनभने पहिलेको राष्ट्रपतिले रोक्न मिल्दैन थियो, दुई दुई पटक दुई दुई सदनले प्रमाणीकरण गरेर पठाएको त्यो विधेयकलाई रोक्न मिल्दैन थियो। त्यो विधेयक रोक्ने विद्या भण्डारीलाई महाअभियोग लगाउनु पर्ने सम्मको यो संविधान अनुसारको कर्तृत्व उहाँले गर्नुभएको थियो। त्यसको संवैधानिक निकास हामीले खोजेका हौँ। र अहिले भ्रष्टाचारका कुरामा नेपाली काङ्ग्रेसले स्पष्ट ढङ्गले भनेको छ, कोही दोषी छ भने त्यसलाई काङ्ग्रेस भएका कारणले कोही उम्किन पाउँदैन। दोषीलाई पुलिसको अनुसन्धानले दुधको दुध पानीको पानी हुने गरी छिनोफानो गर्छ, अनुसन्धान गर्छ, अदालतले पनि न्याय निरूपण गर्छ। कोही दोषी उम्किन पाउनुहुन्न र कोही निर्दोषलाई फसाउने काम गर्नुहुन्न भन्नेमा नेपाली काङ्ग्रेसको स्पष्ट धारणा छ। र नयाँ आएका राजनीतिक दलहरू हामी प्रतिनिधि सभाभित्र पनि प्रतिस्पर्धा गरिरहेका छौँ। ती नयाँ आएका राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्ने तागत सिद्धान्तको हिसाबले, विचारको हिसाबले, चरित्रको हिसाबले, प्रवृत्तिको हिसाबले, सदाचारिताको हिसाबले, विगतमा गरेको सङ्घर्ष, त्याग र बलिदानको हिसाबले ती दलहरूसँग प्रतिस्पर्धा गर्ने तागत पनि हामीसँग छ। त्यसैले हामी नेपाली काङ्ग्रेस पार्टी भनेको कमजोर हुन साथ यो पार्टी कमजोर भयो भने कम्युनिस्टहरू बलिया हुन्छन्, कम्युनिस्ट बलियो भयो भने उग्र वामपन्थतिर मुलुक जान्छ। नेपाली काङ्ग्रेस कमजोर भयो भने फेरि राजालाई बिउजाउन खोज्ने उग्र दक्षिणपन्थी तत्त्व सफल हुन्छ। त्यो दिशातिर गयो भने पनि देश सङ्कटमा पर्छ। र अहिले नयाँ आएका दलहरूले जुन खालको टिकटके शैली देखाइरहेका छन्, त्यो शैलीले पनि परिणाममा पुर्याउँदैन। जुन फिल्मी चरित्र देखाइरहेका छन्, राजनीति भनेको फिल्म होइन, राजनीति भनेको यथार्थ जीवनमा आधारित भएर गरिने सङ्घर्ष हो। त्यो यथार्थ जीवनमा आधारित भएर गरिने सङ्घर्षको पोख्त अनुभव नेपाली काङ्ग्रेससँग छ। नेपाली काङ्ग्रेसले आफ्ना कमी कमजोरीलाई सच्याएर नेपाली काङ्ग्रेसले आफूलाई साँच्ची नै जनताको भरोसायोग्य पार्टी बनाएर अगाडि जाने कुरामा यो सम्मेलनले हामीलाई एउटा ऊर्जा दियोस्, एउटा तागत दियोस्, यही आग्रह गर्न चाहन्छु। म दोहोऱ्याएर सभापतिज्यूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो आयुष मिलाउने कुरामा, हाम्रो पार्टीको हाउस मिलाउने कुरामा पार्टीभित्र नयाँहरू, पुरानाहरू, हिजो चुनाव जितेकाहरू, हिजो चुनाव हारेकाहरू सबैलाई एकाकार बनाएर, एक ढिक्का बनाएर लिएर जाने कुरा यो सम्मेलनको म्यान्डेट हो। त्यो बाटोमा हाम्रो पार्टी सभापति जानुहुन्छ, हाम्रो जिल्ला कार्य समिति जान्छ। हामी अर्को कार्यक्रममा फेरि आउँदै गर्दा पार्टी एक ढिक्का भएको, एकताबद्ध भएको देख्न पाउनेछौँ। र विगतमा हामीले जे जे गऱ्यौँ, हिजो गठबन्धन गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो समीक्षाको विषय हामी गर्दै गरौँला। तर एउटा सत्य के हो भने हामीले गठबन्धन नगर्ने हो भने यतिखेर बेमौसमी कुरा यतिखेर भन्नुको अर्थ छैन, मौसम आएपछि भनौँला। तर हामीले गठबन्धन नगर्ने कुराको पूर्व शर्त भनेको अब आउने 84को चुनावसम्म नेपाली काङ्ग्रेसले एक्लै निर्वाचन जित्ने तागत निर्माण गर्नुपर्छ। नेपाली काङ्ग्रेसले एक्लै जित्ने तागत निर्माण गर्न साथै हामीले गठबन्धनमा जानु पर्दैन। नेपाली काङ्ग्रेस पार्टी त्यस्तो पार्टी हो, आफै बलियो हामी बन्न सक्यौँ भने नेपाली काङ्ग्रेसले कसैलाई भोट हाल्न पनि जागर लाउँदैन, अरूलाई भोट दिन पनि जागर लाउँदैन, अरूका भोट किने पनि हाम्रो शैली छैन। हामी आफ्नै बुतामा रुख चिन्हमा भोट हाल्ने मानिसहरूको बाहुल्यता प्रत्येक वडामा, प्रत्येक पालिकामा, प्रत्येक निर्वाचन क्षेत्रमा हामी बनाउनलाई सारा तागत लगाउँ। त्यसो हुन साथै 84 सालमा नेपाली काङ्ग्रेस एक्लै निर्वाचन लड्छ र एक्लै निर्वाचन लड्छ र जित्छ। यो तागत र यो सन्देश पनि गाउँसम्म हामी फैलाउँ, सम्प्रेषण गरौँ। पार्टीलाई फेरि हामीले यो पार्टीलाई पुनर्स्थापित गर्ने, यो पार्टीमा फेरि पुनर्जागरण ल्याउने, यो पार्टीका प्रति आशा र भरोसालाई फेरि पुनर्स्थापित गर्ने दिशामा सम्मेलनले तागत दियोस्। फेरि पनि शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र यो महत्त्वपूर्ण सम्मेलनमा।